मानिसले कहिल्यै कल्पना पनि गर्न सक्दैनथे कि एक दिन मानव आकाशमा उड्न सक्छ र चराहरू आकाशमा उडेको देखेर मानिसहरू आकाशमा उड्न सकिन्छ कि भनेर कल्पना गर्थे होला। हो, यिनै मानिसहरूको इच्छा र आकांक्षा पुरा गरे राइट दाजुभाइले। राइट दाजुभाइ अर्थात् विल्बर राइट र ओर्भिल राइट। चर्चमा कार्यरत मिल्टन राइट र उनकी पत्नी सुसन केथरिनका पाँचजना छोराछोरीमध्ये विल्बर राइटको जन्म अप्रिल 16, 1867मा र ओर्भिल राइटको जन्म अगस्त 19, 1871मा डायनमा भएको हो। यी दाजुभाइ बालककालदेखि नै यान्त्रिक विषयमा विशेष चासो राख्ने गर्दथे। उनीहरू आकाशमा उड्ने विभिन्न खेलौनादेखि प्रभावित थिए। यी दाजुभाइको उमेर बढ्दै गएपछि काठको काम, छापाखाना सम्बन्धी काम हुँदै पत्रिका प्रकाशन सम्बन्धी कामहरूमा पनि अघि बढे। उनीहरू प्रतिस्पर्धामा जान नसकेपछि उनीहरूको पत्रिका बन्द भयो। यस्ता विभिन्न किसिमका समस्याहरूका बावजुद पछि उनीहरूले सन् 1892मा राइट साइकल कम्पनीको स्थापना गरे। 10 वर्षसम्म साइकल बनाउने अनि त्यही साइकललाई बेच्ने काम गरे। एक दिन उनीहरूले एउटा दुःखद समाचार सुने। त्यो समाचार के थियो भने जर्मनका एक प्राविधिकले उड्ने चिज बनाएर त्यसलाई उडाउने क्रममा उनको मृत्यु भयो। यो समाचार सुन्ने बित्तिकै उनीहरू शोकित पनि भए र चकित पनि भए, दुवै भए र उनीहरूले सोचे, यदि आकाशमा उड्न सक्ने चिज बनाइन्छ भने हामी पनि बनाउन सक्छौँ भनेर उनीहरू सन् 1899देखि निरन्तर प्रयासमा लागे। हजारौँ कठिन परिस्थितिका बावजुद पनि उनीहरू पछाडि नहटिकन एकदम रटेर काम गरे र उनीहरूको अनेकौँ प्रयत्नपछि सन् 1903 डिसेम्बर 12 तारिकका दिन उनीहरूको पहिलो यान पहिलो परीक्षणका लागि तयार भयो। यो हवाईजहाज जम्मा 12 सेकेन्ड मात्र उड्न सफल भयो। यो हवाईजहाजले 10 फिटको उचाइमा प्रति घण्टा 48 किलोमिटरको गतिले 120 फिट मात्र दूरी पार गरेको थियो। यो 12 अश्व शक्तिको थियो, 12 हर्स पावरको रहेको थियो। त्यसै दिन अन्य हवाईजहाजहरूको पनि परीक्षण भयो, जसमध्ये विल्बरले उडाएको हवाईजहाजले 59 सेकेन्डमा 20 फिटको उचाइमा उडेर 552 फिट दूरी पार गर्न सफल भयो। तर मेसिन हावाको झोकाले, हावाले गर्दाखेरि त्यो उनीहरूले बनाएको मेसिन चकनाचुर भयो। उनीहरूले यो उडान विश्वमा नै पहिलो हवाई उडान थियो। यसले उनीहरू दुवै दाजुभाइलाई ठुलो प्रोत्साहन दियो, ठुलो हौसला प्रदान गर्यो र दुवै कडा परिश्रम गरेर लगातार अनेक उड्ने मेसिनहरूको निर्माण र परीक्षण गरे। सन् 1908मा भाइ ओर्भिल डायटनमा नै धेरै परीक्षण गर्न सफल भए। दाई विल्बर भने 1908मा नै फ्रान्स गएर 91 मिटरको उचाइमा उड्न सक्ने हवाईजहाज बनाउन सफल भए। उनीहरूको सफलताले विश्वभरि नै चर्चा पायो। अमेरिकी सरकार उनीहरूको कार्यबाट प्रभावित भयो र सन् 1909मा हवाईजहाजलाई सैनिक प्रयोग ल्याउन सकिने सम्भावनालाई मध्यनजर राखेर राइट कम्पनी स्थापना गराएर अनुसन्धानलाई व्यापकता दियो। यसैबीच सन् 1912को मे 30का दिन टाइफाइड रोगले दाजु विल्बरको असामयिक निधन भयो। यसपछि भाइ ओर्भिल राइट एक्लो भए। तथापि अनुसन्धान जारी राखे। उनले आफैले बनाएको उड्ने मेसिनबाट 57वटा उडान भरेर 27 मिटर उचाइसम्मको कीर्तिमान कायम गरेका थिए। जुलाई 25, 1909मा फ्रेन्च ब्लेरियोटले त्यस्तै प्रकारको 24 अश्वशक्तिको हवाईजहाजबाट 40 मिनटमा इङ्ग्लिस च्यानल पार गरेर कीर्तिमान कायम गरे। पछि 1916मा राइट एरोनाउटिकल ल्याबोरेटरीको स्थापना भएपछि धेरै प्रगति भयो। जुन 14, 1919मा भिकर्स भिमी हवाईजहाजबाट 16 घन्टा 27 मिनटमा एटलान्टिक उडान आरपार भयो, वारपार उडान भयो। त्यसपछि त त्यस्ता हवाईजहाज निर्माण हुन थाले जसले प्रति घन्टा 300 माइलदेखि आवाजभन्दा छिटो गतिले उडान भर्न सक्ने भए। भाइ ओर्भिल राइटको निधन जनवरी 30, 1948मा हुँदासम्म हवाईजहाजको विकास धेरै नै भइसकेको थियो। यी दाजुभाइ आज यो संसारमा नरहे पनि यिनीहरूले गरेका आविष्कारक, उनीहरूले बनाएको प्लेनले गर्दाखेरि यिनीहरू अहिले पनि हामी मानवको मन मुटुमा छन्। यिनीहरूले गर्दाखेरि आज हामी विश्वमा नै।
जता पनि सबैभन्दा सजिलो भरपर्दो उपकरणमा उडेर जान सक्छौँ। त्यस कारणले यिनीहरूले गरेको कामले यिनीहरूलाई अविस्मरणीय बनाएको छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्न नबिर्सनुहोला र आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला।